हेर्नुहोस् है, आजको दिनको गति चाहिँ यस्तो छ, बिहानीको गति भनौँ न, बिहानीको गति अहिले 6:10 भइसकेको छ। म चाहिँ भर्खर बाहिर निस्किँदैछु अहिले हो। बिहान हिँड्ने बेलामा क्या म कति 4:30मै बिउजेको होला कि, पानी दर्किरहेको रहेछ बाबारे। अहिले भर्खर अलिकति थामिएर बाहिर निस्केको र आज चाहिँ हिँड्न जाइँदैन भन्ने निर्णय नै लिएर मस्तसँगले बसियो। आज सिक्किमको 51st state day, अन्त त्यसको लागि केही फेसबुकको पोस्ट लेखेँ है, साथीहरूलाई यसो शुभकामना सन्देशहरू पठाएँ र भर्खर बाहिर निस्केको। अब चाहिँ भुइँतलामा गएर त्यही हो सधैँको आफ्नो रुटिन गर्नु छ। त्यति चाहिँ आज चाहिँ हिँडाइ हुँदैन हाम्रो। अनि आजको मौसम तपाईँहरूलाई देखाउनलाई हेर्नुहोस् न, यस्तो छ। तर दिउँसो चाहिँ राम्रै हुन्छ कि जस्तो लाग्यो होइन। पानी त पर्नै पर्ने थियो, हिजो मल लगाएको थियो नि त, त्यसले गर्दा पानी त पर्नै पर्ने थियो, ठिकै पनि भयो। लौ त, म चाहिँ लागेको अब एकछिन प्राणायाम र मेडिटेसन, सधैँको मेरो आधी घन्टा 45 मिनटको प्रोग्राम छ नि त, भर्खरदेखि स्टार्ट भएको मेरो, र त्योपट्टि लाग्छु। गुड मर्निङ, नमस्ते साथीभाइ इष्टमित्रहरू, हजुरहरूको राम्रोसँगले दिन सुरु भयो होला नि है। झरी छ यता त, तपाईँहरूकोतिर कस्तो छ कुन्नि। आज त झरी भएकोले गर्दाखेरि म त यता मर्निङ वक पनि गइनँ। आज अलिकति छिटो पनि उठेको थिएँ म उठ्न चाहिँ, तर पनि मर्निङ वक जाने कुरा आएन, झरी पुरा थियो। र अहिले पनि अहिले चाहिँ अलिकति रहेको छ, अघि एकछिन पऱ्यो पनि। र म झरी नपरेकोले गर्दाखेरि सिधै आएर म यहाँनिर मेरो अहिले क्या लेखिसकेपछिको यो फ्री टाइमलाई अलिकति प्राणायाम स्राणायाम गर्ने है, मेडिटेसन गर्ने मैले अलिअलि गर्दै आउँदैछु। र त्यो गर्ने क्रममा म यहाँ तल झरेको छु। र आज म अलिकति भावुक पनि भएको छु, किनभने आज सिक्किम चाहिँ भारतको अभिन्न अङ्ग भएर बसेको 51 वर्ष लाग्छ होइन, त्यो दिन छ। आज हाम्रो भनौँ भने 51औँ राज्य दिवस हो सिक्किमको होइन। त्यसो हुनाले गर्दाखेरि म अलिकति भावुक छु। र यो भावुकता वास्तवमा सिक्किमको ऐतिहासिक अध्ययनले गर्दा मेरोमा आएको हो। यो भावुकता चाहिँ मलाई योभन्दा अगाडि त्यस्तो भयङ्कर भावुक लाग्दैन थियो, किनभने मैले यो गएको 5-6 वर्ष चाहिँ एकदम गम्भीर भएर सिक्किमको इतिहासलाई अध्ययन गर्ने कोसिस गरेँ, विभिन्न स्रोतहरू मैले खँगाल्ने कोसिस गरेँ होइन। त्यसले गर्दाखेरि पनि मैले यस विषयमा धेरै जान्ने मौका पाएँ र त्यसैले होला म आज अलिकति भावुक छु होइन। यो भावुकता खुसीको पनि हुनसक्छ, दुःखको पनि हुनसक्छ होइन। अनि एउटा एक प्रकारको के भन्छ उत्सुकताको पनि हुनसक्छ। त्यसो हो। अनि यसै त मैले सिक्किमको इतिहासलाई खँगाल्ने अथवा त्यसको विषयमा अलिकति जान्ने कोसिस गर्न थालेको अथवा गर्नुपर्ने बाध्यता भएको मलाई आजभन्दा 20-21 वर्षदेखि हो। किनभने जति बेलादेखि मलाई सिक्किमको प्रारम्भिक शिक्षाको योजना तयार गर्नुपर्ने, सर्वशिक्षा अभियान मार्फत तयार गर्नुपर्ने मलाई जिम्मेवारी आएपछि मैले त्यो काम गर्न थालेको हुँ। किनभनेदेखि प्रारम्भिक शिक्षा भनेको चाहिँ एकदम ग्राउन्डेड हुनुपर्छ र मात्रै त्यो चाहिँ नानीहरूकोमा पुग्छ नि त। त्यसले गर्दाखेरि त्यो ग्राउन्डेड हुनको लागि थाहा हुनु पर्यो, सोसियल अन्डरपिनिङ्सदेखि लिएर कसरी हुर्कँदै आयो त हाम्रो यो खालको रहनसहन, हाम्रो लाइफ स्टाइल कसरी बढ्दै आयो भन्ने कुरा त्यतिखेरदेखि मैले अध्ययन गर्दै आएको थिएँ। तर त्यो अध्ययन चाहिँ तथ्यात्मक अध्ययन नभएर मेरो के अरे मेरो विवेकले भ्याएको अनि मेरो सोचले भ्याएको अनुसारको थियो त्यो। तर पछाडिको यो गएको 4-5 वर्षको मेरो अध्ययन भनेदेखि चाहिँ विभिन्न स्रोतहरू खँगाल्ने हुनाले गर्दाखेरि त्यहाँबाट पाएको मेरो विभिन्न प्रमाणहरूद्वारा चाहिँ यो अलिकति सेभ भएको छ। र आज बिहानको अलिक क्लिप लामो पनि हुन्छ पक्कै पनि, किनभने यो सिक्किमको प्रारम्भिक शिक्षा विषयमा केही भन्दै आएको हुनाले गर्दा यो आज टुङ्ग्याउने यो दिन हो। र आज भोलिदेखि म यो प्रारम्भिक शिक्षा विषयमा कुरा गर्दिनँ र तपाईँहरूलाई यदि त्यसको विषयमा जान्न मन छ भनेदेखि लर्निङ इन the hills भन्ने किताब पढ्नुहोस्, दुइटै भल्युम लगेर त्यहाँबाट तपाईँहरूले चाल पाउनुहुन्छ।
त्यसो भन्दाखेरि लर्निङ इन the हिल्सको पनि म अलिकति कुरा गर्न चाहन्छु यहाँ यो मौकामा। लर्निङ इन the hills अहिलेसम्म मैले हुन चाहिँ अब दोकानमै लगेर दिएको चाहिँ खालि 3टा सेट मात्रै लगेर दिएको छु। त्यो अरू जम्मै चाहिँ मेरो इष्टमित्र आएर घरैबाट किनेर लाने, कतिजनाले घरैमा आएर हामी बेचिदिन्छौँ भनेर लानुभएको छ र अझै पनि कतिजनाले लाने काम गर्नुहुँदैछ है, त्यसो हुँदैछ। र कतिजनाले घरैमा इष्टमित्रहरू लिएर आएर पनि किन्न लाउनु हुँदैछ। र यो एउटा एकदम प्रोत्साहनपूर्ण कार्य भइरहेको छ मेरो जीवनमा क्या। किनभनेदेखि पुस्तक भन्ने कुरा, पढ्नु भन्ने कुरा अलिकति गाह्रो मान्ने कुरा हो होइन। मान्छेहरूले पढ्नु भन्ने कुरा त्यस्तो रहर लाग्ने खालको कुरा मानिँदैन यदि समग्रमा हेरियो भने। यसै त पढ्न रुचाउनेहरू थुप्रै हुन्छन्। जस्तो म आफै भयङ्कर पहिलादेखि सुरुदेखि नै, म सानै उमेरदेखि नै पढ्न रुचाउने मान्छे हो। म के अरे प्राउड भएर मात्रै पढ्न रुचाएको होइन है, र त्यतिखेरदेखि पढ्न रुचाउने हो। त्यसो यो पढ्न रुचाउने कुरामा चाहिँ अहिलेसम्ममा हुन चाहिँ अब जसले पनि बेच्न लानुभएको छ है, उहाँहरूले कस्तो प्रकारले कस्तो खालको गाहकीहरू आउँदैछ उहाँहरूको अगाडि। तर मेरोमा भनेदेखि चाहिँ अहिलेसम्म आएको गाहकी चाहिँ 40 वर्षदेखि उँधोको उमेर भएको चाहिँ कुनै पनि आउनु भएको छैन। सबै नै 40 वर्षदेखि उँभोकोहरू नै आएर किनेर लानुहुँदैछ हो। अनि किन्न बेच्न लान्छु, बेच्छु नि भन्नेहरू पनि प्रायः प्रायः 40 वर्षदेखि उँभैकाहरू छन्। 40 वर्षदेखि उँधोकोहरूले के पढ्दैनन् त जस्तो पनि लागिरहेको छ मलाई। तर अब मैले त्यसरी भनिहाल्नु मिल्दैन, किनभने मेरो यो किताबहरू लगेर बेच्नुहुनेमा 5-6 जना हुनुहुन्छ र उहाँहरूले लगेर बेच्नेमा सायदै 40 वर्ष हुँदा भन्दाखेरि यङ भाइ बहिनीले पनि पढ्नु हुँदैछ कि। र यदि तपाईँहरूले किन्नु भएको छैन भने प्लिज तपाईँहरूले याद गर्नुहोस्, यदि तपाईँ नोकरीदार हुनुहुन्छ र तपाईँहरूकोमा पैसा छ भनेदेखि प्लिज किनेर राख्नुहोस्। अब म त्यसै दिन त सक्दिनँ, किनभने मेरो ग्रेच्युटीको पैसाले मैले छापेको छु होइन, त्यसले गर्दाखेरि किनेर राख्नुहोस्, किनभने यो किताब अप्राप्य हुन्छ पछाडि गएर चाहिँ। र यो किताब जति म आफै भयङ्कर भएको होइन, तर यो किताबमा जति दुःख गरिएर लेखिएको छ, जति समेट्ने कोसिस गरेको छ, होलिस्टिक हिस्ट्री बनाउन कोसिस गरिएको छ, यतिको अहिलेसम्म कहिले पनि भएको थिएन र अब आउने समयमा पनि हुन गाह्रो छ। यदि जसले पनि लेख्छ यही किताबलाई रेफर गरेर लेख्नु पर्ने अवस्था हुन्छ। त्यो कुरा तपाईँहरूलाई भनिराख्छु है, जे भए पनि। र आज आएर यो शैक्षिक इतिहासको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ है, 24-25मा, 1924-25मा आएर नेपाली बोर्डिङ स्कुल र भोटिया बोर्डिङ स्कुल चाहिँ एकाअर्कामा के विलय भएको छ, दुईवटा स्कुल आएर विलय भएको छ। तर यो विलय हुनु भन्ने कुरा चाहिँ उहिले 1908-9 सालमा पनि योलाई विलय गरौँ, किन दुई दुईवटा राख्नु बोर्डिङ स्कुल भनेर, नेपाली बोर्डिङ स्कुल र भोटिया बोर्डिङ स्कुल भनेर किन दुई दुईवटा राख्नु? किनभने 1906 सालमा चाहिँ भोटिया लेप्चा बोर्डिङ स्कुल, उता 1907 सालमा चाहिँ के अरे नेपाली बोर्डिङ स्कुल भनेर जुन प्रकारले निस्केर आयो नि, यो दुईटालाई किन दुईटा बनाएर राख्नु, एउटै बनाउन भनेर 1908 साल 9 सालको बेलामा नै पनि चलेको कुरा हो यसलाई विलय गर्ने अथवा मर्ज गर्ने। तर त्यतिखेर अलिकति के विरोध भयो, कुनै पनि पक्षबाट विरोध भयो। त्यसै विरोध हुँदाखेरि चाहिँ त्यहाँदेखि पछाडि यो थाँतीरहेको थियो र पछाडि आएर 1924-25 सालमा यसलाई विलय गर्ने काम गरियो होइन। र त्यस पछाडि चाहिँ टाँसी नामग्याल हाई स्कुल भनेर यसलाई नामकरण गरियो र यो नामकरण गरिए पछाडि हाई स्कुल भए तापनि टाँसी नामग्याल हाई स्कुलबाट चाहिँ क्लास 10 को फर्स्ट के भन्छ बोर्ड इक्जाम पास गर्नु चाहिँ अथवा इक्जाम बस्नु चाहिँ 1930 सालदेखि मात्रै बसेको थियो। त्योभन्दा अगाडि पनि विद्यार्थीहरू त त्यहाँ क्लास 10 पढ्थ्यो, तर दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा चाहिँ फर्म चाहिँ त्यहाँ भर्थ्यो क्या, त्यहाँ भरेर गर्थ्यो। किनभने त्यहाँ बिचमा अलिअलि लफडा भयो नि त, के अरे यो एफिलिएसनको लागि, बोर्डसँग एफिलिएसनको लागि। त्यस कारणले गर्दाखेरि 1930 सालमा चाहिँ त्यो सबै कुरा मिलेर चाहिँ 1930 सालमा चाहिँ टाँसी नामग्याल हाई स्कुलबाट नै त्यहीँबाट फर्म भरेर सिक्किमका विद्यार्थीहरूले प्रथम म्याट्रिक पास गरेको थियो भनौँ न, त्यतिखेरसम्म म्याट्रिक भन्थ्यो होइन, म्याट्रिक पास गरेको थियो। अब अर्को कुरा आउँछ, पुरै एकदम के अरे सब्जेक्ट स्पेसिफिक, सब्जेक्ट कम्बिनेसनसँग यो स्कुलमा यो यो पढाइन्छ, यो स्कुलमा यो यो पढाइन्छ भनेर सब्जेक्ट कम्बिनेसनसँग चाहिँ फर्स्ट टाइम कुन चाहिँ कहाँ चाहिँ प्रमाण पाइन्छ भनेदेखि चाहिँ एडमिनिस्ट्रेसन रिपोर्ट 1921 र 22मा चाहिँ लेखिएको छ। त्योभन्दा अगाडि त्यस्तो खासै प्रकारले एकदम प्रकारले बुलेट पोइन्टमा लेखिएको छैन क्या, ठोकेर लेखेको हुन्छ नि, ठोकेर लेखेको चाहिँ छैन। ठोकेर लेखेको चाहिँ 1921 र 22को एडमिनिस्ट्रेसन रिपोर्टभित्र चाहिँ एकदम ठोकेर लेखेको छ। र त्यो ठोकेर लेखेको कुरालाई मैले जस्तोको तस्तै बनाएर यहाँ के अरे यो भल्युम 2मा हालेको छु, भल्युम 2मा हालेको छु र म तपाईँहरूलाई पढेर सुनाइदिन्छु नि त है। यहाँनिर भोटिया बोर्डिङ स्कुलमा चाहिँ के के पढाइन्थ्यो त्यतिखेर भन्ने कुरा चाहिँ छ। इङ्ग्लिस पढाइन्थ्यो, म्याथमेटिक्स, टिबेटन क्लासिक्स, भर्नाकुलर, कुनै पनि भर्नाकुलर पढाइन्थ्यो त्यहाँ। त्यहाँदेखि हिस्ट्री थियो, जोग्राफी थियो, जिम्नास्टिक थियो अनि फिजिकल ड्रिल त्यति थियो। र नेपाली बोर्डिङ स्कुलमा चाहिँ थियो इङ्ग्लिस थियो, म्याथमेटिक्स थियो, हिन्दी थियो, संस्कृत थियो, टिबेटियन प्राइमर थियो, हिस्ट्री थियो, जोग्राफी थियो, जिम्नास्टिक थियो अनि फिजिकल ड्रिल। र यस्तो हिजो पनि मैले भनेको थिएँ होइन, पुलिस डिपार्टमेन्टको एकजना मान्छे डेडिकेटेड पिरियड हुन्थ्यो हप्तामा, त्यहाँ गएर पिटी सिकाउनु पर्थ्यो भने हिजो कुरा भनेको थिएँ। र यो चाहिँ खास लिखित रूपमा एकदम दस्तावेजको रूपमा चाहिँ फर्स्ट टाइम यसरी बाइफर्केट गरेर के अरे भोटिया बोर्डिङ स्कुल र नेपाली बोर्डिङ स्कुलमा पढाइने सब्जेक्टहरू चाहिँ यसरी पुरै छुट्याएर एकदम खुल्ला खुल्लम खुल्ला बनाएर छुट्याएर गरेको चाहिँ हो। यसै चाहिँ हाम्रोमा त्यसरी खुल्लम खुल्ला गरेर छुट्याएको पछाडि पनि थिएन क्या, पछाडि पनि थिएन भन्नु मतलब त्यो टेक्स्ट बुकको उयसमा मात्रै छ। इभन हाम्रो सिक्किमकोमा चाहिँ नि स्कुलको लिस्ट पनि पछिल्लो समयमा आएर है 1975देखि पछाडि है पनि स्कुलको लिस्ट चाहिँ एकदम बकाइदा सरकारी स्कुलको लिस्ट बनाइएको थिएन। कहिले आएर बनाएको थियो भन्दाखेरि चाहिँ 90को दशकमा आएर त्यो बनाएको थियो, त्यो अगाडि त्यसरी बनाइन क्या लिस्टै भनेर सरकारी स्कुलको लिस्टै थिएन, किनभने स्कुल खोलिनु र बन्द हुनुको साध्य थिएन त, त्यसो भएर पनि हो। नत्र भनेदेखि एउटा कुनै पनि पोइन्ट अफ टाइमलाई लिएर बनाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ है, त्यस्तो पनि, तर त्यसरी बनाएको थिएन। र जे भए पनि आजको बिहानको यो कुरा, यो जुन के भन्छ शैक्षिक इतिहासको कुरालाई म यहीँ बन्द गर्न चाहन्छु। र यदि तपाईँहरूलाई शिक्षाको इतिहास, सिक्किमको शिक्षाको इतिहास मैले आफ्नो प्रोपागेट गरेको होइन, किताब किनिदिनुहोस् भनेर मैले भनेको पनि होइन, तर यदि तपाईँहरूले सिक्किमको शिक्षाको इतिहास जान्न मनपर्छ भनेदेखि चाहिँ पढ्नुहोस्। र यदि तपाईँहरूलाई सिक्किमको माया लाग्छ, सिक्किमको म भूमिपुत्र हुँ, म सिओआई होल्डर हुँ, मैले यहाँ केही गर्नुपर्छ भन्ने लाग्छ भने यो किताब पढ्नुहोस्। र नत्र भनेदेखि चाहिँ त्यो नोकरी र जीवन धान्नुको लागि मात्रै सिओआई बोकेर बसेको तपाईँहरू हो, सरकारी फाइदा उठाउनुको लागि सिओआई बोकेर बसेको मात्रै हो भनेर चाहिँ म चाहिँ भन्छु सिधासिधी है। मुखाले मान्छे हो म आफै, त्यसै पनि सिधासिधै भन्छु। र सिक्किमको हुँ म भन्नुहुन्छ भने सिक्किमको निम्ति पनि हुनु पऱ्यो नि त होइन, आफू सिक्किमको निम्ति हुनु पऱ्यो, सिक्किमको निम्ति के गरेको छु भन्ने कुरा त्यो हुनु पऱ्यो नि त होइन। त्यस्तो त्यो चाहिँ मलाई म त्यो भन्छु। र यति भन्दै आजको यो म यो क्लिपलाई चाहिँ म यहाँ के 11-12 मिनट भइसकेको छ, यो क्लिपलाई यहीँ बन्द गर्न चाहन्छु। र आजको दिन तपाईँहरूको एकदम सुखमय होस्, आनन्दमय होस्, राम्रोसँग बितोस्। र तपाईँको आजको यो स्टेट डे होइन, एउटा गौरवशाली मन लिएर तपाईँको दिन बितोस् र यसलाई एउटा गौरव सोच्नुहोस्। यो र के मैले बिहान फेसबुकमा अपडेट पनि गरेको थिएँ अघि बिहानै, किनभने आज टाइम पाइयो नि त, लेख्न मजाले पाइयो र लेखेर मैले अपडेट गरेको थिएँ, त्यो पनि एकपल्ट हेर्नुहोस् तपाईँहरूलाई। म त्यति भन्दै आजको यो बिहानको यो फेसबुकमा हाल्ने क्लिपलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई, नमस्कार। र युट्युबको साथीहरू त साथ साथमै हुनुहुन्छ र आज त्यस्तो भयङ्कर केही पनि हुँदैन, त्यही त हो एउटा के भन्छ, जब मान्छेको उमेर बढ्दै जान्छ, एज बढ्दै जान्छ, तब तब प्राय प्राय जीवनको दैनन्दिनी चाहिँ प्राय प्राय एकाम्य हुँदै जान्छ, एकै खालको क्या, एकै खालको हुँदै जान्छ। र त्यो कुरा तपाईँहरूले जान्नुहुन्छ र तपाईँहरू पनि एक दिन बुढो हुँदाखेरि त्यही नै हुने हो। र कसरी त्यस्तो एकाम्य हुँदाखेरि एउटा एज भएको मान्छेले कसरी दिन बिताउँछ त भन्ने जान्न मनपर्छ भने मेरो भ्लग हेर्नु होला, डेली भ्लग आउँछ, त्यो हेर्नु होला युट्युबमा। ल त, ल यति नै राखेँ अहिलेलाई चाहिँ। ल।
बिहानको 9 बज्यो, दिनको गति चाहिँ यस्तो छ। टाइम ल्याप्स बनाउनु जस्तो छ त है, त्यस्तो छैन। यहाँ हेर्नुहोस् त, मैले अस्तिको दिन देखाएको गुलाबको कोपिला चाहिँ मजाले फक्रियो आज, दामी फक्रिरहेछ। टाइम ल्याप्स बनाउनु टाइपको भयो त है, बनाइदिउँ क्या, म बनाउँछु ल। राम्रो भयो भने सेयर गरौँला, राम्रो भएन भने चाहिँ फेरि गर्दिनँ है फेरि सेयर चाहिँ। आज चाहिँ राति पनि राम्रो पानी परेको छ, बारी त एकदम गिलो होला है त्यस्तो लाग्दैछ। टाइम ल्याप्स बनाउँछु है त ल। अब बिहानको 9 बज्यो, दिनको गति चाहिँ यस्तो छ। टाइम ल्याप्स बनाउनु जस्तो छ त है, त्यस्तो छैन। यहाँ हेर्नुहोस् त, मैले अस्तिको दिन देखाएको गुलाबको कोपिला चाहिँ मजाले फक्रियो आज, दामी फक्रिरहेछ। टाइम ल्याप्स बनाउनु टाइपको भयो त है, बनाइदिउँ क्या, म बनाउँछु ल। राम्रो भयो भने सेयर गरौँला, राम्रो भएन भने चाहिँ फेरि गर्दिनँ है फेरि सेयर चाहिँ। आज चाहिँ राति पनि राम्रो पानी परेको छ, बारी त एकदम गिलो होला है त्यस्तो लाग्दैछ। टाइम ल्याप्स बनाउँछु है त ल। अब बिहानको 9 बज्यो, दिनको गति चाहिँ यस्तो छ। टाइम ल्याप्स बनाउनु जस्तो छ त है, त्यस्तो छैन। यहाँ हेर्नुहोस् त, मैले अस्तिको दिन देखाएको गुलाबको कोपिला चाहिँ मजाले फक्रियो आज, दामी फक्रिरहेछ। टाइम ल्याप्स बनाउनु टाइपको भयो त है, बनाइदिउँ क्या, म बनाउँछु ल। राम्रो भयो भने सेयर गरौँला, राम्रो भएन भने चाहिँ फेरि गर्दिनँ है फेरि सेयर चाहिँ। आज चाहिँ राति पनि राम्रो पानी परेको छ, बारी त एकदम गिलो होला है त्यस्तो लाग्दैछ। टाइम ल्याप्स बनाउँछु है त ल। अब घाम पो लाग्यो त अलिअलि यसरी। अहिले 11 बजिसकेको छ, मस्तसँगले टिभी हेरिबसेको कि पलङमा बसेर, बत्ती सट्टै गयो। बाहिर पनि हेरेको थिइनँ, बाहिर अहिले पो यसो हेर्छु त घाम लागिरहेको रहेछ। अब भनेदेखि चाहिँ हिजोको जुन उब्रेको थियो नि झारो खेल्ने काम खोर्सानी बारीमा, अब त्यो गर्न जाइन्छ। त्यस्तो भयो साथीभाइ हो। यहाँ पर हेर्नुहोस् त, हल्ला सुन्नुहुँदैछ। यो चाहिँ अब तेल ग्यास जोगाउने मेलो गरेर चाहिँ सरकारले जुन आदेश दिएको थियो नि, एकदम दाउरा काट्नु पाउने, ग्यास जोगाउनु पर्ने, तेल जोगाउनु पर्ने, त्यसको लागि चाहिँ यहाँ हाम्रो छिमेकी भाइले यहाँ रुख ढालिरहेको छ, पर सुकेको रहेछ त, ढाल्यो अहिले रुख दाउरा काट्नु थाल्यो। अब ग्यास जोगिने हो अब। अब चाहिँ मान्छेले फेरि दाउरा बाल्नु सुरु गर्ने बेला भयो। चुला सुला नभएको मान्छेहरूले, अगेना भत्काइसकेको मान्छेहरूले पनि अब फेरि बस्तीमा चाहिँ अगेना बनाउने बेला भयो। कतिजना कतिवटा घरमा त अगेना चुलाहरू भत्काइसकेको छ नि त हो, दाउरा काट्नु अल्छीले गर्दाखेरि नि अब सुरु भयो। हेर्नुहोस् है, मैले यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर यहाँ थाङ्रा थियो नि त, मैले यसलाई चाहिँ यहाँबाट दुलो बनाएको क्या, छेड बनाएको। अब उँधोबाट जान्थ्यो पहिला, माथिबाट झर्दाखेरि चाहिँ लड्ने डर भयो नि त। अब पहिला जस्तो छैन मान्छेको शरीर होइन, त्यसले गर्दाखेरि यहाँ दुलो बनाएर यहाँबाट सट्टै छिर्ने। यो पछि सिमी लाग्यो भने यो चाहिँ दुलै बस्छ, त्यस्तो भन्ने बनाइदिएको। यहाँ के के टिप्नु इनकेस अब फल्यो भने यस्तो गति छ, फल्छ फल्दैन, तर फलिहालेको खण्डमा चाहिँ त्यसो गरौँला भनेर चाहिँ यहाँ गरेको। हिजो यहाँनिर वन पो गर्दै थियो म्याडमले त। अहिले म यहाँ तल झरेको कारण चाहिँ नि त्यो ऊ त्यहाँ देख्नुहुँदैछ त्यो सिटाहरू, त्यो अम्लिसोको मैले सिटा अस्ति काटेको थिएँ नि त, त्यहाँ उयो लाउनुलाई, सेफ्टी लाउनुलाई, त्यो चाहिँ अहिले बिटा बनाएर राखिदिनु पऱ्यो, आगोलाई पनि काम लाग्छ नि भनेर चाहिँ आएको। आऊ न आऊ, please please, come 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 come, डोरी ल्याऊ भनेर भने त म त यहाँ आइपुगिसकेको छु। हजुर, किन पस्नु त अन्त, बारीमा किन पसिरहनु परेछ? त्यो डोरी त दिनु, त्यत्रो डोरी त चाहिँदैन होला हौ त्यति नाथुलाई, एउटाले पुग्छ होला कि? यो त नखानु भन्छ खासमा चाहिँ, सुगरवालालाई चाहिँ प्रब्लम अरे नि।
दिएको नि अब एकखेप खाँदा त केही हुँदैन होला नि।
कुन त नि
एक दिन एक दिन खाँदा त।
कुन त नि। यो केरा पनि त्यस्तो नसपिँदो रहेछ, लेख मानेको हो कि के भएको? लै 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 लै। लु अब म थालेँ थालेँ, अब म थालेँ थालेँ थालेँ, खोइ खोइ म जान्छु उता। ए हेर्नुहोस् है, यसरी बिटा बनाइदिएँ एउटा हो। अब यो अर्को पालिलाई पनि काम लाग्यो। र यो चाहिँ यहाँनिर भएछ भने यो ओढारमा राखिदिनु पऱ्यो, यसरी थन्क्याएर क्या, पानीले भिज्दैन। र कमिङ इयरको लागि त्यो। त्यसो गरेपछि यहाँनिर दुईवटा थपिदिनु पर्ने अरे हौ। बिरुवाहरू अझै पनि छ त, बिरुवाहरू अझै छ। त्यसले गर्दाखेरि चाहिँ पल्लो घरको बुहारीलाई लानु नि भनेको, उनीहरूको झन् ठुल्ठुलो बजारबाट किनेर ल्याएर रोपेको रहेछ। त्यसले गर्दाखेरि त हाम्रो झन् हाम्रो त के झिँगा टाउको जस्तो हुन्छ नि त, छ नि त अब सानो सानो, त्यति साह्रो त होइन तर पनि सानै छ। त्यो बजारबाट ल्याएर रोपेको भन्दा चाहिँ। अलिअलि घाम पो लाग्दैछ, कसो कसो गरेर झार उखेल्नु पऱ्यो भनेको त श्रीमतीले पर्दैन, म अहिले यस्तो पानीले पिटेको बेलामा के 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 ल्यात्तै भइरहेको हुन्छ, खत्तम हुन्छ के के भन्नु भने त। ल न त हौ, त्यसो भने के छ, विश्राम गरौँ न त आजलाई भनेर लागिरहेछ। विश्राम, विश्राम चोगे भनेर क्या। यो मेसिनले त हाई हुई त कडा पो गर्दो रहेछ त है। यहाँ हेर्नुहोस् न, अस्ति नै एकजना किताब किन्नु आउने म्याडमले, गुरुआमाले लेखिदिनु भएको कि, यो त लामो हुँदो रहेछ, ओह्रालै ओह्रालै झर्दैछ, यसलाई कसरी लाउनु पर्ने हौ? यसको आइडिया चाहियो मलाई एउटा कुरा। अन्त हाम्रो म्याडमको यहाँ हेर्नुहोस् है, जिरेनियमको यो भूत चढिरहेछ नि त म्याडमलाई। यहाँ एउटा प्यान्सी त क्या दामी फुलेको छ नि, प्यान्सी कस्तो दामी फुलिरहेछ है, क्या दामी कलर। त्यसो भन्दाखेरि यहाँ एउटा नौलो खालको जिरेनियम हो यो, हाम्रोमा थियो जस्तो लागेन। हुन त म जिरेनियम त्यस्तो ख्याल गर्दिनँ त, मलाई त्यस्तो मनपर्ने फुल थिएन उहिले त। अहिले चाहिँ यसको सिजन आएको छ क्या हो, मान्छेहरू एकदम यही जिरेनियमको मात्रै कुरा गरिबसेको हुन्छ, छक्कै लाग्छ। यहाँ पनि छ है त्यसो चाहिँ अर्को एउटा फुल यहाँनिर। यो चाहिँ बेगुनियाको फ्यामिलीमा पर्छ ल है। छ आज काम केही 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 मिन्दु है, केही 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 मिन्दु। अब यो गाँड निस्किन्छ भन्ने खालको, उहिले गाँड निस्किन्छ भन्थ्यो, यो खायो भने म खाइदिन्छु। तिन खल्लो भएको रहेछ नि पानीले गर्दा। घाम लागेको बेलामा त हो यो पनि। यहाँ हेर्नुहोस् त, घाम लागेको बेलामा दामी हुन्छ नि। दामास, दामास होते पारी। अब खाजा खाने बेला भइगयो, आजको दिन यति गएको, बत्ती पनि छैन फेरि। यसो टिभी सिभी हेरेर बस्छौँ भन्दा पनि के हो के हो।
ल है, आज चाहिँ दिनभर केही काम गरिएन भन्दा पनि भएको छ। अहिले 2 बजिसक्यो। यहाँ खोर्सानीको दल सारेको थियो, सारेकोमा चाहिँ कति कति चाहिँ अब रहेछ त रोप्न लायकको भइरहेको भन्ने चाहिँ हेर्न गएको। अब हेर्न गएको र तपाईँहरूलाई पनि देखाउन लगेको है। यहाँ हेर्नुहोस् त, छ नि अझै पनि। अब यसमा यो जुन बोट, यो जुन प्लास्टिकहरूमा दो दुईवटा राख्यो भने पनि अझै पनि छ त्यो मसिनो मसिनो। हेर्नुहोस् है, यो बैगुन मैले रोपेको निकै ठुलो भएको छ त है, देख्नुभयो। यहाँ श्रीमतीले रोपेको चाहिँ दुईवटा चारवटा थियो, चारवटामा दुईवटा चाहिँ हेल्दी छ अहिले हो। यहाँ हेर्नुहोस् त, अझै छ नि। अब यहीँ छ तपाईँको होइन, यहाँ छ, यो दुईवटा सारिहाल्दा पनि भएको छ। यहाँ त यो 2 3 4 5वटै सार्दा भएको छ होइन। त्यहाँदेखि अब यो दुईवटालाई एउटालाई त यहाँ राखिदियो, एउटा सार्दा भएको छ। यो एउटा राख्यो भने अब त्यो होइन, यिनीहरू त मसिनै नै छ। यो खाले त यहाँ छ, त्यहाँ पनि छ, ऊ त्यहाँ पनि त दुईवटा यो छ नि त। अझै भनौँ भनेदेखि चाहिँ 6-7वटा चाहिँ अहिले सार्दा पनि हुने खालको छ र त्यो तल लगेर सारिदिनु पर्ने छ। अहिले बेलुका बेलुका लगेर सार्नुपर्छ होला हौ। अहिले त अब त्यो जाँगर पनि छैन, हुन त घाम त लाग्दैन, अहिले नै सार्दाखेरि पनि फरक त पर्दैन, तरै पनि अब एकछिनमा जानुपर्छ होला, त्यस्तो लाग्दैछ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। आज कुनै सोचेको काम पुगेन, त्यो खोर्सानी रोप्ने थप्ने कुरा पनि भएन र म चाहिँ भुइँतलामा बसेर कम्प्युटरमा कति किताबहरू अहिलेसम्म गयो र कति पैसा अहिलेसम्म हातमा आयो भन्ने अलिकति हिसाब किताब गरेँ त। र त्यो गर्ने साथसाथमा मलाई एकजना सरले के अरे म्यागजिन दिनुभएको थियो यो किताब लेख्ने क्रममा। यो किताब बोकिरहेको छु यहाँ हेर्नुहोस् न। र यसको अहिले यसलाई प्याकिङ गर्नु छ र उहाँलाई पठाइदिनु पर्ने छ। उहाँलाई मैले दिएकै छुइनँ त, मैले दिनुपर्ने हो होइन। मेरो ग्रेटफुलनेस त मैले जसरी पनि यहाँ भन्नुपर्ने हो। र आज मैले हिसाब गर्दाखेरि लगभग नियर अबाउट 40,000को चाहिँ मेरो यहाँ घरैबाट क्या अथवा घरबाट कतैबाट मलाई नै मागेर लगिसकेको रहेछ किताबहरू। 40,000को चाहिँ त्यस्तो भएको रहेछ। र अब बेलुका भइसकेको छ र आजको भ्लगलाई बन्द गर्नु पनि म यहाँ यही भिडियो मार्फत गर्दैछु। र तपाईँहरू सबैजनाको आजको दिन रमाइलो गयो होला है, खुसी साथ गयो होला, आनन्दले गयो होला है। आजको गौरवपूर्ण दिन हो आजको। र हाम्रो चाहिँ आज एकदम स्लो हो, केही पनि नभएको दिन, केही कामै नभएको दिन भयो। हाम्रो पनि गौरवपूर्ण नै भयो, तर त्यसो गर्दा पनि त्यस्तो भयो। र जे होस् है, आजको भ्लगलाई यहीँ बन्द गर्दै म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला र केही न केही सकारात्मक कामतर्फ लाग्नुहोला, त्यही भन्न चाहन्छु। र आजको तपाईँको साउन्ड स्लिप होस् आज रात, अनि भोलि बिहान उठ्दाखेरि तपाईँको मनमा जहिले तहिले केही न केही गर्छु भन्ने के अरे हिम्मत लिएर उठ्नुहोला। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। हात हलाउनु पनि छैन, एउटामा क्यामेरा छ, एउटामा किताब छ। बाई बाई, गुड नाइट भने त ल, हवस्।